दर्शकवृन्द नमस्कार। कार्यक्रम टुडे संवादमा यहाँलाई हार्दिक स्वागत छ। म तुलसी अर्याल। दर्शकवृन्द, आज यस कार्यक्रममा हामी विशेष गरी वर्तमान शिक्षण प्रणालीको विषयमा समीक्षा गर्न गइरहेका छौँ र यसको लागि हामीसँग शिक्षाविद डाक्टर मिनबहादुर शाहीजी हुनुहुन्छ। उहाँले 2 महिना अगाडि मात्र एउटा पुस्तक बजारमा ल्याइसक्नु भएको छ। कतिपयले त उहाँको पुस्तक पढिसक्नु भएको पनि छ होला, कतिपयले पढिसक्नु भएको छैन भने यहाँहरूलाई पुस्तक पढ्नको लागि पनि म अनुरोध गर्छु र यही पुस्तकको विषयमा आज हामी यस कार्यक्रममा विशेष छलफल गर्नेछौँ र यही पुस्तकै विषयमा आजको छलफल केन्द्रित रहनेछ। र उहाँले बजारमा ल्याएको पुस्तकको नाम रहेको छ सङ्घीयतामा शिक्षा चुनौतीका चाङमा अल्मलिएको नेपालको शिक्षा भन्ने विषयक पुस्तक उहाँले बजारमा उपलब्ध भइसकेको अवस्था छ। यहाँहरूले पनि यस पुस्तकलाई खोजेर पढ्न पनि सक्नुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
आराम छु।
हजुर, अब 2 महिना अगाडि यहाँले एउटा पुस्तक बजारमा ल्याइसक्नु भएको छ। सुरुवातमा जानकारी गराउनुहोस् न, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
यो पुस्तक बजारमा गएपछि खास गरी मैले यसको पाठक भनेको सीमित हुनुहुन्छ, त्यो शिक्षक, शिक्षा क्षेत्रमा क्रियाशील मान्छे र अनि चाहिँ विद्यार्थी, अनि त्यसबाहेकको एनजिओ आइएनजिओ जो शिक्षा क्षेत्रमा कार्यरत हुनुहुन्छ उहाँहरू हुनुहुन्छ। अहिले खास गरी दुई तिनवटा क्षेत्रबाट मलाई धेरै प्रतिक्रिया आएको छ। त्यो भनेको शिक्षक स्वयंबाट, तपाईँले त शिक्षकको बारेमा धेरै नराम्रो कुरा पनि लेखिदिनु भयो, के शिक्षकले मात्र बिगारेका छन् र भन्ने जस्तो पनि छ उहाँहरूको भनाइ। अनि तर पछि पढेपछि यहाँ शिक्षकको मात्र रहेनछ, अनि अरू सबैको बारेमा लेखेको रहेछ, त्यस कारणले यो ठिक छ, हामीलाई खुसी नै लाग्यो, सबै कुरा बाहिर आयो भनेर भन्नुभएको छ। मलाई खास गरी दैलेख, सुर्खेत जहाँ जहाँ किताब पुग्यो, पोखरा, त्यहाँबाट साथीहरूको प्रतिक्रिया चाहिँ त्यसरी आउने गरेको छ।
हजुर, अब शीर्षक नै यहाँले राख्नुभएको छ सङ्घीयतामा शिक्षा चुनौतीका चाङमा अल्मलिएको नेपालको शिक्षा भन्नुभएको छ। अब सङ्घीयतामा शिक्षा कार्यान्वयन चुनौती भन्नुभएको छ, के के रहेछन् त ती चुनौतीहरू?
अब मेरो विचारमा के लाग्छ भने नेपालको शिक्षा एक हिसाबले हेर्दाखेरि 2046 सालको प्रजातन्त्रको पुनर्बहालीपछि शिक्षा क्षेत्रको फैलावट सङ्ख्यात्मक अथवा मात्रात्मक विस्तार एकदमै धेरै भयो। गाउँ गाउँ पुग्यो, टोल टोल पुग्यो, बच्चाको पहुँच चाहिँ एकदम बढ्यो र यसमा दुईमा छैन। तर अब पहुँच बढेर मात्र भएन, गुणस्तर चाहियो र पहुँच पनि समानुपातिक सबैको लागि उपयुक्त छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। त्यस कारणले अब त्यो दुइटै कुराहरू हेर्दाखेरि अब 2028 सालमा बनेको शिक्षा ऐन 2046 सालको प्रजातन्त्रको पुनर्बहाली पछि पनि समय सापेक्ष नयाँ निर्माण नभई पुरानोमै सीमित संशोधन गरेर त्यो संशोधन पनि व्यक्ति, सङ्घ सङ्गठन र सरकारको राजनीतिक दलको रुचिको आधारमा गरेर तयार पारिएको जुन शिक्षा ऐन र नियमहरू हुन् तिनीहरूले गर्दाखेरि यी पूर्णतया फरक खालको शासन व्यवस्था हो सङ्घीयता भनेको। यो सङ्घीय प्रणालीमा यो शिक्षा क्षेत्रलाई गुणात्मक हिसाबले लैजानको लागि धेरै चुनौती छ भन्ने मेरो बुझाइ हो। र त्यो मेरो बुझाइ म आफै पनि 25-30 वर्ष नेपालको शिक्षा क्षेत्रमा शिक्षकको रूपमा, विकासे कार्यकर्ताको रूपमा अथवा त्यहाँ कुनै अभिभावकको रूपमा काम गर्दाखेरि एकातिर पाएको अनुभव हो भने मैले केही युरोपियन र केही एसियाली देशहरूको भ्रमण गर्ने क्रममा पनि यहाँ पाएको भिन्नताबाट नेपालको शिक्षा क्षेत्रलाई गुणात्मक अवस्थामा लैजानको लागि धेरै चुनौती छ भन्ने कुरा पाएको हुँ।
हजुर।
र त्यसरी हेर्दाखेरि मैले सबभन्दा पहिलो चुनौती भनेको नेपालले यो करिब 30-40 वर्षको अवधिमा शासन प्रणालीमा सुधार भए पनि मान्छेको मानसिकतामा सुधार छैन, राजनैतिक दलका नेताहरूको मनस्थितिमा सुधार छैन, कर्मचारी तन्त्रको माथिल्लो तह निर्णायक तहमा बस्नेहरूको उहाँहरूको पनि केन्द्रीकृत मानसिकता छ र हामी सबै मानिसहरूको आम नेपालीको संस्कार, संस्कृति र मनोवृत्ति होला र सबैले मैले पाइनँ र मभन्दा तलकोलाई दिन हुन्न भन्ने नै हो। अब चाहिँ केन्द्रीय मन्त्रीले, केन्द्रीय अथवा यो सङ्घीय मन्त्रालयले हामीले नै शक्ति राख्नुपर्छ, निर्णय गर्न पाउनुपर्छ। अनि प्रदेशले मैले पाएन, तर प्रदेश चाहिँ नगरपालिकालाई दिन चाहँदैन।
र अनि प्रदेश अनि त्यो नगरपालिका अथवा गाउँपालिकाले पनि प्रदेशबाट खोज्न चाहन्छ, तर आफ्नो वडापालिकालाई दिन चाहँदैन। त्यसकारणले यो भनेको कर्मचारी तन्त्र र राजनीति तन्त्र र आम नेपाली जनमानसमा भएको केन्द्रीकृत र मपाइत्वको मानव सोचाइ पहिलो हो। त्यसपछि भौतिक पूर्वाधार भनेको एकदमै दयनीय छ, एकदम दयनीय, जुन कुरा चाहिँ सीमित स्कुलहरूमा छ र त्यसको चाहिँ पुनः त्यो चाहिँ मर्मत सम्भार र व्यवस्थापन पनि एकदमै एकदम एकदम चिन्ताजनक छ। एक वर्ष बनाएको पक्की बिल्डिङ 2 वर्षमा भत्किन्छ, त्यस्तो खालको छ। र यो शिक्षा ऐन नियमले दिएअनुसार पनि एउटा कक्षा, दुईवटा कक्षा, तिनवटा कक्षा गरेर 3 कक्षासम्म चलेको विद्यालयमा 2 जना शिक्षक राख्ने भनेर नियमले भन्छ। अनि 5 कक्षा चलेकोसम्म न्यूनतम विद्यार्थी यति भएपछि 3 जना शिक्षक राख्ने भन्छ। बच्चा बढ्यो भने कक्षागत शिक्षक थप्ने भन्छ। यी सबै खालका चाहिँ व्यवधानहरू छन्। जब भौतिक पूर्वाधार छैन, शिक्षक सङ्ख्या नै छैन भने त्यहाँको शिक्षाको गुणस्तर कसरी कल्पना गर्न सकिन्छ? पहिलो कुरा। अर्को कुरा, शिक्षकहरू भएको पनि असमान वितरण। काठमाडौँमा विद्यार्थीभन्दा धेरै शिक्षक होलान् कतै, नभए पनि चाहिनेभन्दा बढी शिक्षक धेरै स्कुलमा छन् नै। तर यही कुरा हेर्नुभयो भने 70वटा विद्यालयमा त शिक्षक दरबन्दी नै छैन भनेर सरकारी रिपोर्टले भन्छ। त्यसकारणले एकदम असमान वितरण।
शिक्षकहरू केन्द्रमा मात्र बस्न रुचाइरहेको अवस्था छ।
एकदमै शिक्षकहरू राजधानी, जिल्लाको पनि राजधानी, नभए सहरी इलाका, गाउँमा जान, दुःख गर्न, पढाउन, 1-1.5 घन्टा हिँड्न शिक्षकहरू पनि चाहनुहुन्न। कारण उहाँहरूको पनि सहरी यस्तो इलाकामा भयो भने वैकल्पिक पेसाहरू हुन्छन्। कतै कतै चाहिँ कसैको एजेन्ट हुन पाइन्छ, पोलिटिकल पार्टीमा सक्रिय हुन पाइन्छ, व्यापार गर्न पाइन्छ, घर जग्गा कारोबार गर्न पाइन्छ।
भनेपछि हामीले यसरी बुझ्दा पनि हुन्छ, शिक्षकहरू चाहिँ केन्द्र मातहतमा मात्र बस्न रुचाउने, ग्रामीण भेगमा जान नरुचाउने, त्यसले गर्दा पनि ग्रामीण भेगको शिक्षा चाहिँ गुणस्तर खस्किँदै गइरहेको छ भनेर हामीले बुझ्न सकिन्छ।
दुई मात्रै छैन, शिक्षकहरू केन्द्रीकृत र केन्द्रीकृत मानसिकता र आफूले पढाउने विद्यालयको अविश्वास, किनभने आफ्नो बच्चा उहाँहरूले सकेसम्म निजी स्कुलमा राख्नुहुन्छ, संस्थागत स्कुलमा राख्नुहुन्छ। त्यसकारण त्यो मानसिकताले पनि सरकारी स्कुलमा पढाउनको लागि जवाफदेहिता चाहिँ कम त अवश्य हुने नै भयो।
हजुर, अर्को यहाँले चुनौतीको रूपमा मैले किताब पढ्ने अवसर पनि पाएँ। यहाँले धेरै राम्रो कुराहरू पनि त्यहाँ समेट्नु भएको अवस्था छ। विशेष गरी अब टिचरहरू चाहिँ केन्द्र मातहतमा मात्र बस्न रुचाउने, हामीले त यो कुरा त गरिसक्यौँ। यसै गरी परीक्षा संस्कारको कुरालाई पनि यहाँले एउटा प्रश्नको रूपमा चाहिँ खडा गर्नुभएको स्थिति छ। यो परीक्षा संस्कार त कसरी बदल्न सकिन्छ त नि हामीले? अब यो पनि मुख्य चुनौतीको रूपमा लिनुभएको छ, यसलाई कसरी बदल्न सकिन्छ?
यो मुख्य चुनौती हो। वास्तवमा अहिले पनि हामीले देखिरहेका छौँ कि केन्द्र सरकारले नै गाउँकोसम्म परीक्षा चलाउन चाहन्छ, कक्षा 10 को परीक्षा एसई भनेर चलाउन चाहन्छ। वास्तवमा यो परीक्षा अहिले हामीले हेऱ्यौँ भने 91% ल्याएको बच्चा र एउटा सामान्य 50-60% ल्याएको बच्चामा उसको व्यवहारिक जीवनशैली, उत्पादन, संस्कार आदिमा के फरक छ, यो हाम्रो मूल्याङ्कनको कुरा होइन। अब धेरै विदेशी सङ्घ संस्थाहरूले मान्छेको सर्टिफिकेट खोज्नै छोडिसके, चाहिँदैन। कुनै मान्छे कुनै कर्मचारी हायर गर्नु पर्यो भने कर्मचारी आउँछ, सामान्य उसको लाइफ स्किल टेस्ट हुन्छ, अनि उसको चाहिँ अलिकति उसको ब्याकग्राउन्ड बुझिन्छ, पुलिस क्यारेक्टर आदि विभिन्न खालको बुझिन्छ, अनि उसले आफ्नो कम्पनीमा हायर गर्छ। उसले सकियो। कति पढेको, 10 हो कि 12 हो कि एमए हो कि पिएचडी हो कि, त्यसले खासै महत्त्व राख्दैन। र नेपालमा पनि केही संस्थाहरूले त्यो काम सुरु गर्नुभएको छ भने अब हाम्रो यहाँ त चाहिँ केन्द्रबाट प्रश्नपत्र बनाऊ, तल पठाऊ, अनि त्यसपछि जाँच ल्याऊ, तलकोले आफ्नो स्कुललाई राम्रो बनाउन खुला सजिलो परीक्षा गर, चिट चोराऊ, होइन? अनि त्यसो गर्दाखेरि त परीक्षाको क्वालिटी कहाँ रह्यो? शिक्षकको जिम्मा भनेको त आफ्नो विषयमा पास गराउने रह्यो। त्यो जाँच, त्यो परीक्षा शिक्षकले दिएको कि विद्यार्थीले दिएको थाहा नै रहेन। त्यस कारणले त्यो मेरो विचारमा चाहिँ केन्द्रमा सीमित मान्छेको स्वार्थ, रहर, इच्छा, पहुँचको कारणले यो सबैलाई गोलमटोल गर्नभन्दा प्रक्रियामुखी परीक्षा प्रणाली बनाउनुभन्दा नतिजामुखी चाहिँ परीक्षा प्रणाली बनायो भने यो समाधान हुन्छ।
कसरी बनाउने त नतिजा?
नतिजामुखी कसरी बनाउन सकिन्छ भन्दाखेरि हरेक स्कुल छ अथवा विद्यालय छ, विद्यालयमा प्रधानाध्यापक हुनुहुन्छ र त्यहाँ विषय शिक्षक त हुनुहुन्छ र सरकारले 2, 3, 4 वर्षमा एकचोटि अनुगमन मूल्याङ्कन गर्न त सक्छ। त्यसो भएको हुनाले त्यस्तो स्कुलको व्यवस्थापन र समग्र परीक्षण सरकारी निकाय अथवा कुनै थर्ड पार्टी जस्तो स्वतन्त्र निकायले त्यो गरोस्। बच्चाको सिकाइको गुणस्तर, व्यवस्थापनको गुणस्तर, सरकारी सम्पत्तिको सुरक्षण र दैनिक कार्य सञ्चालन चुस्त दुरुस्त नपाएको अवस्थामा उसले त्यसलाई चाहिँ पहिलोचोटि एक खालको चाहिँ चेतावनी दियोस्, 6 महिनापछि कारवाही गरोस्। मैले यही कुरा जर्मनीमा देखेँ। जर्मनीमा एउटा स्कुलमा मैले अवलोकन गर्न जाँदै गर्दाखेरि मैले यहाँभन्दा धेरै भिन्नता पाएँ थिएँ। अनि त्यहाँको प्रिन्सिपलसँग कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने, हजुरहरूले सरकारी निकायको, सरकारी कर्मचारीको त्यो रिपोर्ट बुझाउने आदि गर्ने कुराहरूको कतिको ह्यासल छ भनेको, हामीलाई त्यस्तो खालको छैन। हामीले वर्षको एकचोटि प्रोग्राम पेस गर्ने हो। म के गर्न चाहन्छु, के गर्न सक्छु, के के चाहिन्छ र त्यसमा मेरो के योगदान हुन्छ, त्यसको आधारमा मैले चाहिँ कार्यक्रम पेस गर्छु सरकारी निकायमा। त्यो निकायमा सरकारी निकायले मलाई त्यसको आधारमा चाहिँ बजेट रिलिज गर्छ र अनि मैले हरेक 6 महिनामा मैले चाहिँ प्रतिवेदन दिन्छु। र सरकारी मान्छे कहिले आउँछ थाहा छैन, आउँछ त्यो थाहा छ, कहिले आउँछ थाहा छैन। वर्षमा आउन सक्छ, 2 वर्षमा आउन सक्छ, 5 वर्षमा आउन सक्छ। आयो भने हरेक वर्ष बनाएको कार्यक्रमको आधारमा त्यो चाहिँ प्रगति विवरण र अनि त्यो कक्षा कोठामा दुइटैमा उसले चाहिँ त्यो जाँच गर्छ, मूल्याङ्कन गर्छ। चुस्त दुरुस्त र उन्मुख, सकारात्मक उन्मुख पायो भने त्यसलाई चाहिँ सही हिसाबले हामीलाई अगाडि बढ्न अनुमति दिन्छ, अन्यथा हामीलाई 6 महिनाको चुनौती दिएर स्कुल बन्द गर्छ। र लास्ट इयर मात्रै, गत वर्ष मात्रै मेरो छिमेकको 1 देखि 5 सम्मको स्कुल बन्द भएर त्यो म कहाँ बच्चा पठाएको थियो भन्नुहुन्थ्यो उहाँले। के नेपालमा त्यो सम्भव छ? सम्भव त हो नि, किनभने प्रधानाध्यापकलाई नै जिम्मेवार बनायो भने उसको समग्र सिप विकास हुन्छ, प्लान गर्न सक्छ, बजेट खोज्न सक्छ, व्यवस्थापन गर्न सक्छ, जिम्मेवार हुन्छ, होइन? तर अहिले त प्रहरले जे गरे पनि भयो नि, किन सबै गर्ने त केन्द्रले हो। कार्यक्रम पठाउने मन्त्रालयले, परीक्षा गर्ने परीक्षा बोर्डले, मूल्याङ्कन गर्ने सिएचआरडीले है, अनि तालिम दिने
केन्द्रबाटै कन्ट्रोलमा हुँदाखेरि चाहिँ अहिले यो शिक्षाको स्थिति खस्किरहेको भनेर हामीले बुझ्यौँ।
एकदमै दुई मात्रै छैन, खस्केको पनि त्यो हो। अहिले नेपालको संविधानले, संविधानको अनुसूची 8ले माविसम्मको शिक्षा स्थानीय तहले हेर्ने भनेपछि कसले विरोध गर्दैछन् अहिले? दुई पक्षले विरोध गर्दैछन्। एउटा शिक्षकहरूले विरोध गर्दैछन्, किनभने स्थानीय तहमा गयो भने उनीहरूले यस्तो मनपरी गर्न त पाउँदैनन्। कहिले न कहिले असल मेयर अथवा असल उपमेयर, असल वडा अध्यक्ष हुन्छ नै, उसले म सहयोग गर्छु तिमीहरू गर भनेर चाहिँ नियन्त्रण गर्न खोज्छ, सहयोग गर्न खोज्छ। त्यस कारणले केन्द्रको भयो भने त उनीहरूलाई कारवाही गर्ने कोही छैन। अनि त्यस
भनेपछि हामीले स्थानीय सरकारलाई चाहिँ सबल बनाउनु पर्यो, सक्षम बनाउनु त्यसो गर्यो भने हाम्रो शैक्षिक प्रणाली जुन स्तर छ शिक्षाको, त्यसलाई हामीले उकास्न सक्छौँ।
एकदमै दुई मात्रै छैन। हो, माथिबाट विश्वास मान्नु पर्यो, स्थानीय तहलाई चाहिँ जिम्मेवार बनाउनु पर्यो, भएको साधन स्रोत सबै दिनु पर्यो। आज बिगार्छ, भोलि बिगार्छ, पर्सि सपार्छ। 753 छन्, 200ले बिगार्लान्, बाँकी 553 सपार्छन्, 400ले सपार्छन्, अर्को वर्ष हुन्छ। तर अहिलेको हालत हेर्नु त, नेपालको अवस्था के छ शिक्षाको, वास्तवमा त्यो हो।
अब परीक्षा संस्कारकै कुरा गर्दै थियौँ हामीले। अब नेपालको कुराकानी गर्नुपर्दा परीक्षामा 100 पूर्णाङ्कमा जसले धेरै राम्रो नम्बर ल्याउँछ उसलाई नै हामीले एउटा सबल विद्यार्थी, सक्षम विद्यार्थी भनेर हामीले घोषणा नै गर्छौँ, यो एकदम उत्कृष्ट विद्यार्थी छ है क्लासको भनेर हाम्रो ऊप्रति हेर्ने नजर पनि हाम्रो छुट्टै हुन्छ। तर परीक्षामा जसले कम नम्बर ल्याउँछ उसलाई हामीले अलिकति नजान्ने भनेर अवहेलना गरेको पनि त हुन्छ नि त। यो संस्कार सही छ? यहाँले त भन्नुभएको छ यसलाई परिमार्जन गर्नुपर्छ।
एकदम सही छैन। हामीले के विचार गर्नुपर्छ भने स्कुलहरूमा चाहे सामुदायिक होस् चाहे सरकारी जेसुकै होस् त्यो अथवा संस्थागत होस्, हामीले ल फर्स्ट सेकेन्ड थर्ड फिफ्थ भनेर बच्चा घोषणा गरेर नम्बर ल्याएको आधारमा लाइन लगाएको एसेम्ब्लीको टाइममा पुरस्कार दियौँ भने 5 जनाले पुरस्कार पाउँछन् कक्षाबाट है, तर बाँकी 25 जना, कम्तीमा 25-30 जना बच्चा के हुन्छन्? उनीहरू डिमोटिभेटेड हुँदैनन्, निरुत्साहित हुँदैनन्, उनीहरूलाई चाहिँ आत्मग्लानि हुँदैन है। सकारात्मक सोच छ, पुरस्कार दियो भने उनीहरू झन् प्रेरणा गर्छन्, अरूलाई पनि प्रेरणा हुन्छ भन्ने हो। तर अब यो संविधानले भन्छ समाजवादी सोच, समाजवाद भन्छ, तर एउटा कक्षाको कार्यक्रममा पनि चरम पुँजीवादको कल्चर हो यो त। त्यहाँ समाजवाद त त्यस बेला हुन्छ, त्यो कक्षाको 25-30 जना जति बच्चा हुन् उनीहरूको समग्र सिकाइको मूल्याङ्कन होस्, बिना भेदभाव मूल्याङ्कन होस्, कमजोरलाई पनि बढावा दिइयोस् र मूल्याङ्कनको प्रणाली पनि मैले यो मेरो अध्ययन क्रममै सोच्दै थिएँ। 17औँ शताब्दीमा अमेरिकाले शिक्षक छान्दाखेरि उसको साइकोसोसल टेस्ट गर्थ्यो रे। ऊ कति मानसिक सन्की विभिन्न खालको त्यस्तो छ भने क्लासमा राम्रो व्यवहार गर्दैन नि त। त्यस कारणले त्यस्तो खालको शिक्षकहरू राख्ने परम्परा थियो र देश त्यहाँ छ। त्यस कारण हामीले हाम्रा कक्षाको विद्यार्थीलाई क ख लेखेको भरमा, हिसाब मिलाएको भरमा जान्ने नजान्ने ए ग्रेड बी ग्रेड भनेर तँ र तिमी भन्ने गऱ्यौँ भने त्यो बाँकी बच्चाको भविष्य के हुन्छ? त्यो मूल्याङ्कन प्रणाली नै भएन वास्तवमा।
कसरी गर्ने त त्यसो भए?
यसको लागि कसरी गर्ने भने हाम्रो 100 पूर्णाङ्कको जुन चाहिँ त्यो मापदण्ड छ ठिक छ, त्यो 100 पूर्णाङ्कमा 40 पूर्णाङ्क किताबलाई दिउँ, किताबको कुराहरू पनि जान्नु पर्यो। अनि 20 पूर्णाङ्क उसको दैनिक उपस्थिति, स्कुलमा गर्ने व्यवहार, साथीसँग खेल्ने शैली, कति सहयोगात्मक छ, कति सक्रिय छ, कति अफेन्सिभ छ, कति डिफेन्सिभ छ, कति काइन्ड छ भन्ने कुराहरू हेरौँ। 60 भयो। अनि बाँकी 40% भनेको मुख्य चाहिने भनेको लाइफ स्किल हो नि त, जीवन प्रयत्न, जीवन जिउनको लागि सिक्ने सिपहरू हो नि त। उसले त्यो आफ्नो दैनिक जीवनमा उठेदेखि सुत्ने बेलासम्म घरमा, स्कुलमा, कम्पनीमा, कारखानामा, अफिसमा गर्ने कामहरूको बारेमा कति चेतना राख्दछ, कति ह्युमेनिटेरियन छ, होइन? यी सबै कुराहरू चाहिँ 40% त्यसलाई दिउँ। अनि त्यो जाँच्दाखेरि त 91% नम्बर नल्याउने बच्चा पनि कुनै अकस्मात केही घटना घट्यो भने रेस्क्यु गर्नुको लागि सिपालु हुनसक्छ, उसले चाहिँ प्राथमिक उपचार जानेको हुनसक्छ, कमजोर बच्चालाई बोकेर सहयोग गर्ने, झोला बोकिदिने, सहयोग गर्ने त्यस्तो खालको हुनसक्छ, नल्याएको दिन कापीको पाना सेयर गरेर सहकार्य गर्न सिकेको हुनसक्छ। त्यो सिपको मूल्याङ्कन खै? अनि चिट चोरेको भरमा, कण्ठ गरेको भरमा जसले हुबहु लेख्यो मास्टरले भनेको उही जान्ने ठुलो मान्छे, यो चाहिँ गलत प्रणाली हो।
भनेपछि विद्यार्थीहरूलाई हामीले अलिकति सोसियल पनि बनाउन सक्नु पर्यो, व्यवहारिक पनि बनाउन सक्नु पर्यो, किताबी ज्ञानमा मात्र उनीहरू पोख्त भएर भएन।
एकदम एकदम हो।
हजुर
अनि हाम्रो किताबी ज्ञानबाटै ल किताबैलाई आधार मानेर प्रश्न सोद्धाखेरि पनि नेपालको त प्रश्नपत्र कस्तो छ, बिस्तारै सुधार हुँदैछ, म पनि आशावादी छु। तर कस्तो छ भने कक्षा 1 2 3 को लागि कुनै चाहिँ फलानाको घर भन्ने एउटा पाठ छ भने अनि प्रश्नमा पनि फलानाको घर कहाँ थियो भनेर सोधिरहेको हुन्छ। अनि त्यही प्रश्नलाई चाहिँ तिम्रो घर कुन समुदायमा पर्छ, कुन गाउँमा पर्छ भनेर त सोध्दैन प्रश्नमा। त्यस कारणले पनि हाम्रो यो शैली र सोचमा चाहिँ परिवर्तन आवश्यक छ।
हजुर। अब यहाँले अर्को कुरा पनि लेख्नुभएको थियो किताबमा, मैले पढ्दाखेरि भेटाएँ, स्थानीय तहमा शासकीय र प्रशासकीय व्यवस्थापन पनि चुनौतीपूर्ण भन्नुभएको छ यहाँले, यो अलिकति थोरै क्लियर गरिदिनुहोस् न, के भन्न खोज्नुभएको यसमा चाहिँ?
शासकीय र प्रशासकीय व्यवस्था किन चुनौतीपूर्ण छ भने अब केन्द्रमा शिक्षा मन्त्रालय, शिक्षा विभाग भनेर पहिले बसेको सीमित संरचनाबाट अब एकैचोटि 753मा गयो है।
हजुर
अब 753वटा प्रशासकीय शासकीय स्वरूपमा जाँदाखेरि त्यहाँ शिक्षाको लागि त शिक्षा एउटा नगरपालिका अथवा गाउँपालिकामा शिक्षाको एउटा युनिट चाहियो। अनि त्यो मेयर अथवा उपमेयर त्यो शिक्षा अधिकारीलाई नियमन, अनुगमन, सहयोग, सहकार्य र नियन्त्रण गर्न नसक्ने पनि हुन सक्नुहुन्छ, त्यो पनि समस्या हुनसक्छ। अनि एउटा नगरपालिका वा गाउँपालिकामा कम्तीमा पनि 40-50वटा विद्यालय पर्छन् नै।
हजुर
त्यो 40-50वटा विद्यालयहरूको व्यवस्थापन गर्न, सहजीकरण गर्न र नियमन अनुगमन गर्नको लागि त्यो नगरपालिकामा कतिजना कर्मचारी राख्ने, अब खर्च बढ्छ कि घट्छ? र त्यस्तो बेलामा अब नगरपालिकाहरू अथवा गाउँपालिकाहरूले सहभागितामूलक संयन्त्र सोचे भने त राम्रो हो, किनभने 50 जना प्रधानाध्यापक छन्, 50 जना विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू हुनुहुन्छ, अनि वडा अध्यक्षहरू पक्कै हुनुहुन्छ। यो बिचको सहभागितामूलक मानसिकताबाट शक्ति विकेन्द्रीकरणको मानसिकतामा गएर सँगै निर्णय गर्ने, सँगै कार्यान्वयन गर्ने, पारदर्शिता गऱ्यो भने त राम्रो हो। तर हाम्रो मानसिकता त्यो होइन। अब मेयर कहाँ गयो भने शक्ति मेयरले तल जान दिनुहुन्न, आफै नियन्त्रण गर्न खोज्नुहुन्छ।
हजुर
अनि एउटा मेयर सँगै हिजो चुनाव लड्दाखेरि कुनै शिक्षक विपक्षमा थियो होला, कुनै पक्षमा थियो होला। अब मेयर अथवा त्यहाँको शिक्षा अधिकारीले रातो कलम चलाउन थालेपछि अब शिक्षकहरूको विद्यालयको व्यवस्थापन कस्तो हुन्छ? आग्रह, पूर्वाग्रह, द्वेष, अर्को चुनावको लागि तयारी है, यिनी सबै कुराहरूको समस्या त्यहाँ एकदम ठुलो हुन्छ र अहिले खड्केको त्यही हो। अहिले मैले अस्ति पनि एउटा हेर्दै थिएँ, अहिले अस्ति भर्खरै शिक्षा मन्त्रीले शिक्षक सङ्घ सङ्गठन महासङ्घहरूको को चाहिँ दबाबमा उहाँले शिक्षकहरू केन्द्र मातहत हुने भन्ने चाहिँ एक खालको सम्झौतामा हस्ताक्षर गर्नुभएको छ र त्यो हस्ताक्षरमा आम शिक्षकहरू खुसी छन्। र एउटा शिक्षकले मलाई के भन्नुभयो भने मैले त्यो चाहिँ यो विकेन्द्रीकरण संविधानको उल्टो भयो भनेर भनेपछि शिक्षकले के भन्नुभयो भने स्थानीय तहको चाहिँ सरकारको दबदबा, आतङ्क हजुरलाई थाहै छैन सर भन्नुभयो उहाँले। अनि के भयो भनेको मिल्ने सरुवा नमिल्ने सरुवा जे पनि गर्ने, आफ्नो भए जे पनि हुने, त्यसरी भन्नुभयो। यसको मतलब सबै नगरपालिका सबै गाउँपालिकामा त्यो छैन नि, सीमित ठाउँमा त्यो होला। तर सीमित ठाउँमा भएको कुराहरू ल्याएर संविधानको मर्म विपरीत निर्णय एकजना मन्त्रीले गर्दै हुनुहुन्छ है।
हजुर।
अब त्यो मन्त्रीले त्यो गर्नमा कति कर्मचारी तन्त्रको हात होला। कर्मचारी पनि सिंहदरबारभन्दा गाउँमा जान चाहनुहुन्न, सिंहदरबारभित्रकै कर्मचारी हुन चाहनुहुन्छ र यो कर्मचारी शासन प्रशासनको ठुलो समस्या हो। त्यसकारण यसमा सङ्घीयताको मर्म अनुसार अगाडि बढ्न कन्जुसाइ नगर्ने नेतृत्वको खाँचो हुन्छ।
भनेपछि यी सबै कुराहरूमा चाहिँ हामीले परिवर्तन ल्याउन सकिएन भने नेपालको शिक्षा उकास्न सकिँदैन।
एकदमै यो कुरा अहिले भनेका कुराहरूमा परिवर्तन आएन भने शिक्षा क्षेत्र अझै लथालिङ्ग त हुन्छ नै, यसमा दुई मत छैन। अब एकले अर्कोलाई दोष लाउने बाटो मात्र हुन्छ। केन्द्रले स्थानीय तहलाई, स्थानीय तहले हाम्रो हातमा केही पनि छैन भन्ने, कारवाही गर्न सक्दैनौँ, केही गर्न सक्दैनौँ भन्ने, त्यसो गरेर अनि कसले काम गर्ने, काम त नगरे पनि भयो।
हजुर
यो बिचको 3-4 वर्षमा अब हजुरहरू पत्रकारको हिसाबले कतिपय थाहा पाइसक्नुभयो होला, नगरपालिकामा सबै अधिकार दियो र अनुभव जति सबै जिल्ला शिक्षा विकास तथा समन्वय इकाइमा दियो। त्यो दुईटाको तानातानले त कति वर्ष खायो, अझ पनि खाँदैछ। एउटा पक्ष जिल्ला समन्वय इकाइलाई जिल्ला कार्यालय शिक्षा कार्यालयको रूपमा स्थापित गर्न लागि परेकै छ अहिले।
हजुर
अर्को पक्ष सङ्घीयता कार्यान्वयनको लागि स्थानीय तहमा लान लागि परेको छ। अब जसले जित्छ त्यही हुन्छ। दोस्रो पक्षले जित्यो भने सङ्घीयता कार्यान्वयन र शिक्षाको गुणस्तरमा सुधार उन्मुख भयो। पहिलो पक्षले जित्यो भने फेरि चाहिँ पञ्चायत शैली अथवा चाहिँ त्यही पहिलेको शैली हुन्छ।
हजुर हजुर। अब यहाँले नेपालका केही 5वटा जिल्लाहरूमा पनि एउटा सर्वे गर्नुभएको थियो, त्यो सर्वेमा चाहिँ के निस्कियो रिजल्ट सुनाइदिनुहोस् न थोरै।
हजुर, म वास्तवमा त्यो किन गरेको थिएँ भने म जिल्लामा परियोजनाहरू लिएर काम गरिरहँदाखेरि जिल्ला शिक्षा कार्यालय र जिल्ला शिक्षा अधिकारीको अफिस भनेको त्यो मान्छे दुर्गममा चामल किन्न गएको मान्छेको लाइन जस्तो देख्थेँ मैले त्यहाँ।
हजुर हजुर।
अनि काम, छलफल, नीति निर्माण, योजना, अलिक सृजनशील काम गर्ने त्यो जिल्ला शिक्षा अधिकारीलाई फुर्सद पनि देख्दैन थिएँ र त्यस्तो खालको वातावरण पनि देख्दैन थिएँ। अनि त्यसपछि म एक्लैले होइन, हाम्रो अनमोलमणि पौडेल भन्ने एकजना शिक्षाको पत्रकार हुनुहुन्थ्यो, उहाँ र म लागेर हामीले 5वटा जिल्लामा वास्तवमा हो के त एकचोटि हामी सर्वे गरौँ भएन दार्चुला, सरी डोटी अनि चितवन अनि हाम्रो ललितपुर चाहिँ काठमाडौँ, यी के दैलेख, म्याग्दी केही जिल्लाहरू 5वटा जिल्लामा हामीले एउटा चाहिँ प्रश्नावली बनाएर सर्वे गऱ्यौँ। सर्वे के थियो भने सामान्य बिहान 8 बजे कि 7 बजे गएर बस्ने गेटमा बस्ने, अनि को मान्छे आउँछ, के कामले आउँछ, उसको पद के हो, नाम के हो, पद के हो र काम के हो भनेर सोद्धाखेरि बढी जसो आउने हेडमास्टर।
8 बजेदेखि को आउने रहेछ त बढी? हजुर हजुर। क्लास नै छोडेर आउने।
हेडमास्टर आयो क्लास, उहाँहरू स्कुलै छोड्ने भयो नि, प्रहरीले चाहिँ स्कुलै छोडेर आउने भयो, हेडमास्टर आउनुपर्छ। अनि आउने काम के भन्दाखेरि सरुवाको बारेमा सोध्न, चिठी लिन, काजको चिठी लिन, तलब निकासा भयो कि सोध्न, अनि यो चाहिँ अर्को चाहिँ पाठ्य पुस्तकहरू आयो कि पनि सोध्न, अनि म तलब निकासाको लागि चाहिँ फारम पेस गर्न, जुन कामहरू गर्ने स्रोत केन्द्रले हो, उहाँहरू आउनै पर्दैन।
हजुर
अब त्यसरीकन आउने मान्छे 1 नम्बरमा प्रधानाध्यापक, 2 नम्बरमा शिक्षक, 3 नम्बरमा समितिका मान्छे, 4 नम्बरमा राजनीतिक दलका मान्छे, अनि दलका मान्छेको आफ्नो कहीँ कहीँ उनीहरूलाई इन्फ्लुएन्स गर्नको लागि, अनि सबभन्दा तल आउने भनेको अभिभावक र समितिका अरू मान्छेहरू आउने, त्यस्तो खालको चाहिँ देखिन्थ्यो।
हजुर हजुर। हजुर, अब प्रधानाध्यापक र शिक्षक नै पहिलो र दोस्रो नम्बरमा सबैभन्दा धेरै धाउनेमा उहाँहरू देखिनुभयो। अब यसरी क्लास नै छाडेर जाँदाखेरि कतिको असर पुर्याउँदो रहेछ, केही गर्नुभयो त्यो?
यसको अर्को पाटो त अब त्यति विश्लेषण गरिएकै छैन, जुन चाहिँ त्यहाँ विकराल छ। एक दिन जिल्ला शिक्षा कार्यालयमा काज बनाएर आउने मान्छे बेलुका घर पुग्दैन र भोलि स्कुल पुग्दैन। त्यो पुग्ने नगण्य घटनाहरू छन्। किनभने पहाडी जिल्लाको कुनै टाढाको स्कुलबाट जिल्ला शिक्षा कार्यालय आउने भनेको धन्य 6-7 घन्टाको चाहिँ हिँडाइ हुन्छ भने उसको लागि 3 दिनको काज हुन्छ। यदि इमान्दार मान्छे छ भने वफादार भएपछि 3 दिनमा पुग्ने हुन्छ। होइन, उसको अरू पनि समस्या छ, घरको काम छ, अरू पनि गर्न छ भने यही न्युमा अर्को 1-2 दिन पनि आनु, अनि 4-5 दिनमा स्कुल पुग्नुहुन्छ उहाँ। त्यस्ता पनि एकाध घटनाहरू हुन्छन्। त्यस कारणले शिक्षा क्षेत्रको दैनिक पठन पाठन कसरी प्रभावित छ भन्ने कुरा त धेरै मिहिन कुरा छ। यो धेरै कसैले यसलाई आकलनै गरेको छैन। त्यस कारणले विद्यार्थी कति प्रताडित छन्। अझ कक्षा कोठामा शिक्षक छिर्यो भने उसले गर्ने सुरुवात र अन्त्यबाट हेर्नुभयो भने बच्चाले वास्तवमा सिक्न पाउने भनेको त सेकेन्डमा होला, सीमित मिनटमा होला, त्यस्तो खालको छ। त्यस कारणले यो सर्वेले पनि यो विकेन्द्रीकरण अथवा सङ्घीयताको स्थानीय तहलाई दिने भन्ने कुरा चाहिँ अत्यावश्यक देखाउँछ, ताकि नगरपालिकामा 1-1.5 घन्टाभन्दा बढी हिँड्न पर्दैन।
हजुर, अब हामी कार्यक्रमको करिब अन्त्यतिर पनि छौँ। अन्त्यमा केही छ यहाँको सन्देश छोटकरीमा?
म वास्तवमा के भन्न चाहन्छु भने अहिलेको जति शिक्षकलाई नेतृत्व दिइरहनु भएको व्यक्ति, वर्ग र निकाय छ, अब उहाँहरूले ढिलो नगरिकन सङ्घीयताको मर्मअनुसार स्थानीय तहलाई साधन, स्रोत, शक्ति र निर्णय अधिकार दिनुपर्छ। र अनि यो परिवर्तन हरेक मान्छेको माइन्डसेटमा हुनुपर्छ। शक्ति ममा केन्द्रित राख्ने होइन कि अरूलाई दिनुपर्छ भन्ने सोचबाट प्रेरित हुनुपर्छ। त्यसै गरी हाम्रो सञ्चार जगत, हाम्रो शिक्षामा क्रियाशील सङ्घ संस्थाहरू आदिले पनि सामान्य हिजोको कार्यशैलीमा परिवर्तन गर्नुपर्छ। बल्ल बल्ल अहिले खुलेको स्कुलहरू छन्, हाम्रा एनजिओ आइएनजिओहरू शिक्षकलाई तालिम दिएर गाउँ गाउँ पुगिरहेछन्, अझ प्रभावित गर्दैछन्। त्यसकारण यस्तो खालको शैली र कार्यशैली र मानसिकतालाई परिवर्तन गर्नुपर्छ, अनि मात्र शिक्षाको गुणस्तर हेर्न सकिन्छ भन्ने लाग्छ मलाई।
हस्, अमूल्य समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मेरो तर्फबाट पनि यो अवसर दिनुभयो र सामान्य कुराहरू मैले सेयर गर्न पाएँ र यो दोस्रो चरण हो र हामीले यो अभियानलाई अगाडि लियो भने पक्कै पनि रूपान्तरण गर्न सकिन्छ भन्ने लाग्छ मलाई।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शिक्षाविद डाक्टर मिनबहादुर शाहीज्यू र आजको कार्यक्रममा हामीले विशेष गरी सङ्घीयतामा शिक्षामा देखिएका चुनौती, समस्या र समाधानको विषयमा विशेष केन्द्रित रहेर कुराकानी गर्यौँ। कार्यक्रम टुडे संवादको आजको निर्धारित समय सकिसकेको छ। कार्यक्रमबाट म तुलसी अर्याल लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।